Hey guys, welcome back to my new vlog. आज चाहिँ आजको दिन सुरु भइसक्यो। मैले यहाँ भेज सेज काटेर रेडी गरिसकेँ। यो चाहिँ हाम्रो चाउमिनको लागि भेज हो। अनि यहाँ मैले बदाम पनि फ्राई गरिसकेको छु। यो चाहिँ किमा नुडल्सको लागि चाहिन्छ नि त। अचारहरू पनि रेडी छ यहाँ। मैले आज पानी परेको थियो बिहान बिहानै। अनि अस्ति घर गएर आएदेखि मैले स्कुटर पनि धोएको थिएन त, धुलै धुलो थियो। आज पानी आएको थियो, त्यो पानीलाई स्कुटरलाई पनि चिलिक्क बनाइदिएछु धोएर कोरेछ चिटिक्क छ। अब बजार जानुपर्छ। अनि हाम्रो यो फ्रिज चाहिँ बनाउने मान्छे आएन अझै पनि। कति दिन भयो भने 10 दिन जति भइसक्यो फ्रिज बनाउने मान्छे आएको छैन। कहिले आउँछ थाहा छैन। ए कस्तो अब बनाउनै आउँदैन, कल गरेर भने पनि होइन। अब के के जति त्यो वाट्सएपमा लेखेर फर्म सर्म फिलअप गर्नुपर्ने त्यो सबै गरिसकेँ मैले, तर पनि आउँदैन क्या बनाउन अझै पनि। कल गरेँ, कल पनि उठाउँदैन त्यो कम्पनीको मान्छेले। त्यही भएर अब चाहिँ म यहाँ गर्नुपर्ने काम हल्का हल्का काम भ्याइसकेँ। अब चाहिँ बजार जान रेडी भइरहेछ।
पास मेरे आओ, कभी तो नजर मुझसे मिलाओ,
रुँदै आइरहेछ, रोको छ नि के गरेको?
कभी तो पास मेरे आओ। त्यो रोग हुन्छ।
ल गीत गाउनु पऱ्यो है त। अब म बजार जान्छु, काम हल्का हल्का भ्याइहालेँ है त।
चाहिँ तपाईँहरूले बुझ्नु होला। प्राइस पुलको बारेमा मैले तपाईँलाई जानकारी गराएको थिएँ। यहाँ 40,000 छ अनि यहाँबाट अगाडिपट्टिको इभेन्टमा जानुभयो भने चाहिँ 5 लाख पाउने हो। यो बारेमा पनि मैले चाहिँ भनेको थिएँ। कुन टिमलाई रुट गर्दै हुनुहुन्छ नेपाली टिम्सहरू मध्येमा अफकोर्स बताउन सक्नुहुन्छ। अफकोर्स हामी चारवटै नेपाली टिमलाई सपोर्ट गर्नेछौँ, बट अहिलेको लागि चाहिँ हामी अफोर्ड गर्न सक्छौँ एउटा टिम दुईटा टिमलाई पिक गर्नको लागि। सायद जब ग्लोबलमा जान्छ त्यसपछि त हामी अल आउट नेपाली टिम भन्दै अगाडिपट्टि बढ्नेछौँ।
Let's go. म चाहिँ पिएमजिओ साउथ एसियाको ग्रान्ड फाइनल चलिरहेको छ, त्यो हेर्दैछु।
अलिकता त्यसले गर्दाखेरि इन बिट्विन चाहिँ इन्ट्रेक्सन पनि हुन्छ, मेन्सन गर्छौँ।
त्यसलाई चाहिँ अब यो स्पोर्ट्सहरू हेर्नुहुन्छ हेर्नुहुन्छ थाहा छैन, म चाहिँ हेर्छु होइन, कहिले खेल्छु पनि हेर्छु।
40,000 डलर रहेको छ प्राइस।
त्यही भएर आज टुर्नामेन्ट सुरु भएको छ। यो चाहिँ पाकिस्तानमा भइरहेछ नि त। नेपाली चारवटा टिम गएको छ उता पाकिस्तानमा, डिआरएस, हो र एसएल र टिटुके चारवटा टिम बब्बाल बब्बाल योपालि हान्नुपर्ने हुन्छ। योपालि चारवटा टिम छ। यो चाहिँ पिएमजिओको ग्रान्ड फाइनल हो। अब आजबाट 5 दिन हुन्छ, दिन 4 दिन हुन्छ, दिनमा 5वटा गेम कस्तो हुन्छ है। Let's go guys.
नमस्ते सम्पूर्णमा। म चाहिँ यो होटलको नयाँ रिपोर्टर हो। भर्खर भर्खरै जोइन भएको। उहाँ चाहिँ हाम्रो बेलुकाको कस्टमर हुनुहुन्छ, लास्ट कस्टमर उहाँ हुनुहुन्छ।
8 बजे कसै कसैलाई खान मन लाग्दो रहेछ, बेलुकाको बिहान खान मन लाग्दो रहेछ, बिहानको सट्टा बेलुका खाँदो रहेछ, त्यही भएर खान मन।
हजुर, बेलुका पनि अब हुन त 6 बजीदेखि 7 बजीको बिचमा खानुपर्ने हो होइन? अहिले चाहिँ किन खाँदै हुनुहुन्छ? 8 बजिसक्यो।
उहाँ छ हाम्रो नयाँ नयाँ कस्टमर।
दिदी खै?
यहाँ यहाँ यहाँ
हामी त बिहान 9-10 बजे खान्छु।
भन्नुहोस्, किन खानुहुन्छ त भन्नुहोस्।
पेटको लागि खाने हो, मान्छेको लागि खाने होइन। रिपोर्टर।
हजुर के भन्न चाहनुहुन्छ? हजुरहरू त यो गाउँमा नयाँ नयाँ देखिनुहुन्छ त, नयाँ नयाँ हुनुहुन्छ त, सेम सेम।
एकदम रमाइलो भइरहेछ है। नेपाली टिमले डोमिनेसन हानिरहेछ, मलाई रमाइलो भइरहेछ। यता अर्डर बनाउने, यता पनि अर्डर बनाउने, यहाँ वाच पार्टी गर्ने, काम गर्दै वाच पार्टी, काम गर्दै वाच पार्टी होइन, मस्त। आज चाहिँ फेरि अब म एक्लै पर्नेवाला छु आज। अब हामीलाई पसल यताउता बन्द गर्न नै टाइम लाग्छ नि त, दुईजना हुँदा नै 1 घन्टा लाग्थ्यो। अब आज चाहिँ सानी उता न्यु रोडतिर जाने भनेको छ, म एक्लै छु, म चाहिँ अझै टाइम लाग्छ। यहाँबाट आइरहेको छु, अर्डर बनाइरहेको छु, मोमो पनि पकाइरहेको छु। सो गेम पनि हेरिरहेको छु है। नेपालीले बवाल हानिरहेको छ, नेपालीले बवाल हानिरहेको छ है। ल है, खासमा मेरो भ्लग चाहिँ यस्तो यस्तै हुन्छ है खासमा चाहिँ। अब बाहिरतिर कतै गइँदैन, पसलभित्रै भइन्छ होइन। Let's go है गाइस, let's go. बाहिरको माहौल यस्तो छ, मन्दिर छ यता यस्तो छ।